40औं वर्षको 11औं महिनाको पहिलो दिन मोशाले तिनीहरूलाई परमप्रभुले आदेश गर्नुभएको प्रत्येक कुरा भने।
الرب إلهك قلبك كل نفسك.
हे इजरायली, सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ।
اسمع يا إسرائيل، الرب إلهنا رب واحد. أحب الرب إلهك من كل قلبك
तिमीहरूले आफ्नो सम्पूर्ण शक्ति, सम्पूर्ण प्राण र सम्पूर्ण हृदयले परमप्रभु आफ्ना परमेश्वरलाई प्रेम गर्नुपर्छ।
ومن كل نفسك ومن كل قوتك.
परमप्रभु तिमीहरूका परमेश्वरको नेतृत्वमा मरुभूमिमा 40 वर्षसम्म गरेको यात्राको सम्झना गर्नु।
تذكر كل الطريق الذي سار بك الرب هذه 40 سنة
यो परमप्रभुले तिमीहरूको परीक्षा लिनुभएको थियो, कारण उहाँले तिमीहरूको हृदयको सब कुरा अनि तिमीहरू उहाँको आज्ञा पालन गर्छौ कि गर्दैनौ जान्न चाहनुहुन्थ्यो।
لكي يذلك ليعرف ما في قلبك، تحفظ وصاياه أم لا.
तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू अनुसरण गर्नुपर्छ।
احفظ وصايا الرب لتسلك في طرقه وتتقيه،
उहाँलाई अनुसरण गर अनि सम्झना गर।
لأن الرب آت بك إلى أرض جيدة،
परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई असल देश, जहाँ खोलानाला र मूल फुटेको पानी, पहाड र बेसीहरू भएर बग्छन्, त्यहाँ लैजानु हुँदैछ।
أرض أنهار وينابيع وثمار تنبع بالبقاع والجبال. الرب سيرسل لكم نبيا مثلي
परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरू कहाँ तिमीहरू माझबाट म जस्तै एकजनालाई अगमवक्ता बनाएर पठाउनुहुनेछ र तिमीहरूले उसको कुरा सुन्नुपर्छ।
من بينكم من بني إسرائيل، فاسمعوا له.
आज तिमीहरू परमप्रभु तिमीहरूका परमेश्वरसित एउटा करारमा बाँधिनुपर्छ र परमप्रभुले त्यो करार आज बनाउनु हुँदैछ।
أنت مدعو اليوم لتدخل في عهد الرب وقسمه الذي سيقطعه لك اليوم،
त्यो प्रतिज्ञासँगै तिमीहरूलाई उहाँको आफ्नै विशेष मानिसहरू बनाउनुभयो अनि प्रमाणित गर्नुभयो कि उहाँ तिमीहरूको परमेश्वर हुनुहुन्छ, जस्तो उहाँले तिमीहरू अनि तिमीहरूका पिता पुर्खाहरू अब्राहम, इसहाक अनि याकूबलाई गर्नुभएको थियो।
لكي يقيمك لنفسه شعبا ويكون لك إلها كما قال لك وكما حلف لآبائك إبراهيم وإسحاق ويعقوب.
म तिमीहरूलाई परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्न र उहाँका आज्ञाहरू पालन गर्न, उहाँको विधि तथा नियमहरू अनुसरण गर्ने आदेश दिन्छु।
أوصيك اليوم الرب إلهك تحفظ وصاياه
परमप्रभु तिमीहरूका परमेश्वरले दिने भूमिमा आशिष दिनुहुनेछ र त्यहाँ तिमीहरू बसोबास गर्नेछौ अनि तिमीहरूका सन्तान फिजिनेछन्।
لكي تحيا ويباركك الرب في الأرض
तर यदि तिमीहरूले परमेश्वरको आज्ञा पालन गरेनौ अनि अटेरी गरेर अन्य देवताहरूको सेवा र पूजा गर्यौ भने म तिमीहरूलाई चेतावनी दिन्छु, तिमीहरू ध्वंस हुनेछौ।
صرفت تسمع فسجدت لآلهة أخرى، فإني أنبئكم اليوم
यर्दन नदी पारीपट्टिको भूमि जुन तिमीहरू आफ्नो बनाउन प्रवेश गर्न लागेका छौ, त्यहाँ धेरै बाँच्ने छैनौ।
بأنكم لا محالة تهلكون. أنا اليوم
म अहिले 120 वर्षको भए।
120 سنة،
अब म तिमीहरूको अगुवा हुन सक्दिनँ।
بعد.
तिमी यर्दन नदी तर्ने छैनौ, परमप्रभुले मलाई भन्नुभयो।
قد قال لي: لا تعبر هذا الأردن.
तब मोशाले यहोशूलाई भने,
تشدد ولا ترتعب،
बलियो र साहसी हौ। तिमीले यिनीहरूका पिता पुर्खाहरूलाई परमप्रभुले दिन्छु भनी प्रतिज्ञा गर्नुभएको भूमिमा नेतृत्व गर्नेछौ।
أنت تدخل مع هذا الشعب إلى الأرض التي أقسم الرب أن يعطيهم إياها، وأنت تقسمها بينهم.
इजरायलका मानिसहरूलाई तिनीहरूको भूमि आफ्नो गराउनुमा सहायता गर्नेछौ।
الرب سائر أمامك، هو يكون معك لا يهملك ولا يتركك.
परमप्रभु तिमीसँगै बसेर तिमीलाई नेतृत्व गर्नुहुनेछ। चिन्ता नगर, उहाँले तिमीहरूलाई छोड्नु हुँदैन। नडराऊ।
لا تخف ولا ترتعب، لا تخف ولا ترتعب.
मोशा मोआब भएर यरीहो पारी नेबो पर्वतमा चढे अनि पस्गा पर्वतको टाकुरामा गए। परमप्रभुले मोशालाई गिलाददेखि दानसम्मको सबै भूमि देखाउनुभयो। तब परमप्रभुले मोशालाई भन्नुभयो, यही भूमि हो मैले अब्राहम, इसहाक अनि याकूबलाई दिन्छु भनी प्रतिज्ञा गरेको थिएँ। मैले तिनीहरूको भावी सन्तानलाई दिन्छु भनेको थिएँ। तिमीलाई मैले यी भूमि आफ्नै आँखाले हेर्न दिएँ, तर तिमी त्यहाँ जान पाउने छैनौ। तब परमप्रभुले भन्नुभए जस्तै परमप्रभुका दास मोशा मोआब देशमा मरे। परमप्रभुले बेत पोर पारी मोआबको भूमिमा मोशालाई गाड्नुभयो। तर आजसम्म कसैले मोशाको चिहान कहाँ छ जान्न सकेको छैन।
ולא קם נביא עוד בישראל כמשה, אשר ידעו אדוני פנים אל פנים.
इजरायलमा मोशा जस्तो अर्को अगमवक्ता थिएनन्। तिनलाई परमप्रभुले मुखामुख चिन्नु भएको थियो।
ולכל האותות והמופתים, אשר שלחו אדוני לעשות בארץ מצרים לפרעה, ולכל עבדיו, ולכל ארצו.
मोशालाई परमप्रभुले मिश्र भूमिमा आश्चर्य चिन्ह र महान कार्यहरू गर्नु पठाउनु भएको थियो। फिरियोन, तिनका अगुवाहरू र मिश्र देशका सबै मानिसहरूले ती कामहरू देखे।
ולכל היד החזקה,
अरू कुनै अगमवक्ताले मोशाले झैँ महान भयानक कामहरू तथा आश्चर्य कार्य गरेका छैनन्, जुन इजरायलका सबै मानिसहरूले देखे।
ולכל המורא הגדול, אשר עשה משה בעיני כל ישראל.